किन किन मलाई तेरो धेरै माया लाग्छ मुढा, के भयो होला, जहिले पनि तै माथि मात्र बसिरहँ जस्तो लाग्छ। I love you मेरो मुढा। म बस्नु लाग्यो मुढा, चाँदर हाँस्दो रहेछ अझ। ल हाँस त अब हेर।
अनि मुढ त तपाईँको नाम लेखाएको थियो मुढामा, यसरी जसले हान्ने हो, जसले बस्छ त्यसले बस्छ नि। यसरी यसरी।
ए हो, जसले बस्छ त्यसले बस्छ। ल बस त त्यसो भएदेखि, ल बस, ल हाँस अब, ल हाँस। खुरुखुरु मेरो मुढा, त्यो मुढाले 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 भन्छु त, मुढाले भन्छु त,
यहाँ ल्याउनु। दिन्न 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 दिन्न, छोड्नु, हात छोड्नु, हात छोड्नु पऱ्यो, हात छोड्नु।
ल दिन्न दिन्न मेरो मुढाले
होइन यिनीहरू के गरिरह भने?
के भन्छु,
म बस्छु,
होइन है, तिमीहरू किन लडाइँ गरेको भनेको?
हेर्नु न मेरो मुढा खोज्छ भनेको,
के मुढाको निम्ति कति झगडा गरेको?
घरको मुढा हो यो, जसले बस्दा पनि हुन्छ।
जसले बस्दा भनेर हुन्छ, मेरो पालै सकेको छैन।
पालो कुरो भन्दा म बुढो हुन्छ, बुढो। अहिले चाहिन्छ मलाई।
ए तँलाई अहिले चाहिन्छ?
यस,
त्यसो भए सम्झेर बस, दिन्न।
यो खोजा हो, यहाँ ल्याउनु, यहाँ ल्याउनु भने
हो के दिन्न दिन्न।
ओइ नचाल तिमीहरू, नचाल। के भगवान्, म त के गरौँ यिनीहरूलाई? गोदाहरू एउटा मुढाको लागि झगडा गर्छन्। ल
झगडा होइन, अब यहाँ युद्ध हुन्छ, युद्ध।
नुहाउनको डरले जङ्गल पस्नेले गर्छस् नि युद्ध।
अनि तपाईँ जति बेला नि भगवान्ले मलाई किन ह्यान्डसम बनायो भनेर दुनियाँलाई हँसाएर आफूलाई जोक्कर सम्झने तपाईँ।
हो म जोकर हो, म मान्छे हँसाउँछु, तँ जस्तो दुनियाँको छोराछोरीलाई रुवाएको छैन त।
बितेका कुरा नकोट्याउनु है भन्दैछु मैले।
थाहा छ हजुरआमा, अस्ति यसले त्यो तल्लो घर काकाको छोराछोरीलाई चिमोटी चिमोटी रुवाइरहेको थियो।
अब मैले मायाले चिमोट्दाखेरि पनि रुन्छ भने त मेरो गल्ती हो।
होइन, तिमीहरू कति बाँच्न सकेको? हँ, मिल न मिल, तिमीहरू दुवैजना मिल क्या।
सरी हजुरआमा, यो लेखेको अन्याय र अत्याचारले सीमा नागिसक्यो। म अब योसँग मिलेर बस्न सक्दिनँ।
म पनि तेरो त्यो छुचुन्द्रा अनुहार हेरेर बस्न सक्दिनँ। आजबाट तेरो र मेरो डिभोर्स।
हजुरआमा जाउँ,
हजुरआमा मसँग बस्नुहुन्छ,
हावा कुरा नगर्नु है तपाईँ। हजुरआमा जाउँ।
अब बढी कुरा नगरे, हजुरआमा मसँग बस्नुहुन्छ।
कसरी बस्नुहुन्छ तपाईँसँग? हजुरआमा मसँग, हजुरआमा हुँदैन, जहिले पनि जे हुँदैन।
धेरै नाटक नगर, हजुरआमा मसँग बस्नुपर्छ, जाऊ हजुरआमा, जाऊ हजुरआमा आइज भने
ल झगडा गर्दा रहेछन्। यो एपिसोडमा मैले नातिहरूलाई नपिटौँ भन्ठानेको थिएँ, आखिर मैले थप्पड लाउनलाई बाध्य पारे होइन तिमीहरूले? कुकुरको
बुझ्नुभयो कुकुर तपाईँ,
त बिरालो। तिमीहरू साँच्चीकै नमिल्ने हो? त पनि साँच्चीकै नमिल्ने? तिमीहरू साँच्चीकै नमिल्ने हो?
म त मिल्दैन अब,
त पनि नमिल्ने हो?
म पनि मिल्दैन त्यसो भए।
तर हजुरआमा तपाईँ मैसँग बस्नुपर्छ।
कस्तो कुरा गरेको, किन बस्यो तपाईँसँग? मसँग बस्नुहुन्छ हजुरआमा।
म दाइ हो, मैले स्याहार्न सक्छु हजुरआमालाई।
म पनि सक्छु, मलाई के कमजोर सोचे हो?
लाइज खेलौँ त, कमजोर हो कि होइन, खेलौँ लाइज, लाइज आइज, सिङ्गल सिङ्गल आइज, लाइज भनिदिन्छु लाइज।
हो खेल्ने हो, खेले खेले खेले।
ए कति झगडा गरे तिमीहरू? यसरी झगडा गर्नुभन्दा तिमीहरू छुट्टेकै जाति, जाऊ छुट्ट्यौ।
अनि तपाईँ
म तिमीहरूमध्ये एकजनासँग बस्छु, तर यसको फैसला नि तिमीहरूले होइन, गाउँलेले गर्नुपर्छ।
मतलब
मतलब गाउँलेले जोसँग बस्छ भन्छन् म त्यहीसित बस्छु। त्यसको लागि 3 दिन चाहिन्छ।
के को 3 दिन नि, मलाई आज चाहिन्छ डिसिजन।
मैले मागे हो तातो डिसिजन, त्यसले मागे हो।
मान्छे भेला पारेर 3 दिन चाहिन्छ कि चाहिँदैन? सबै कुरा उनीहरूलाई बुझाउनु पर्यो कि परेन?
जानु जानु,
के भयो?
तिमीलाई थाहा छ जानु?
लाज लाग्यो नि तिमीलाई दाइसँग झगडा गर्न? जहाँबाट मुढाको लागि पनि झगडा गर्नुपर्छ?
तिमीलाई कसरी थाहा भयो?
मलाई अरू कुरा केही पनि थाहा छैन, हजुरआमा दाइसँगै बस्नुहुन्छ।
Thank you Asma, तिमीले मेरो कुरा बुझ्यौ।
के को कुरा बुझ्यो नि? हेर जानु, तिमीलाई थाहा छैन यो सब यो दाइको नाटक हो, तपाईँको नाटक।
अनि तेरो चाहिँ नौटङ्की, तेरो नौटङ्की।
पख्नु, तपाईँले मेरो जानुलाई भड्काउनु भएन, म गएर तपाईँको पोक्चीलाई भड्काउँछु म। पोक्ची भाउजू, पोक्ची भाउजू, पोक्ची भाउजू, पोक्ची भाउजू,
पोक्चे पोक्चे,
होइन, किन के भयो?
पोक्ची भाउजू खै
पोक्ची बाहिर गएको छ।
हो र?
किन यसरी आत्तिराखेको?
हेर्नु न काका, कुशलसँग त मेरो झगडा पऱ्यो भने।
ला, बाहिर त बाहिर भन्यो, कताको बाहिर हो, सोध्नै बिर्सेको।
आफ्नो राम जस्तो दाइसँग झगडा गर्न अलिकति लाज लागेन तँलाई रावण? फेरि कसरी सोचिस् हजुरआमा दाइसँग नबसेर तँसँग बस्छिन् भनेर? हजुरआमा लिखेसँगै बस्छिन्।
लेखे होइन काका, सैन भन्नु न।
सही।
काका तपाईँ यसलाई सम्झाउँदै गर्नु, म तपाईँले भनेको ठाउँमा गएर पोक्चीसँग सुख दुःखका कुरा गर्छु है।
हुन्छ बाउ, हुन्छ। हेर बाउ, अब दाइसँग झगडा गर्नु हुँदैन नि आफू सानो भएपछि।
सही भन्नुभयो तपाईँले, दाइसँग झगडा गर्नु हुँदैन, झगडा तपाईँसँग गर्नुपर्छ।
हड्डी नै फुस्काइदिइहाल्यो नि गधा जस्तो मान्छे।
किन सुतिरहेको यहाँ?
तेरो आँखा छैन, पुसअप गरिरहेको देखेन?
देखायो भए यसरी ठोकिन्थे। सरी यार, तँलाई दुख्यो?
कहाँ दुख्नु, मेरो त फलामको ज्यान हो।
फलामको ज्यान नभए पनि फलाम जस्तै छ नि। सुन्न, तँलाई मेरो दाइले भेट्यो?
छैन, किन र?
हेर्नु त्यो जोकरसँग मेरो झगडा पऱ्यो भने क्या। सुन्न, पर्सि हजुरआमालाई तपाईँ कुशलसँग बस्नुपर्छ भनेर फकाइदिएन है।
भइहाल्छ नि, तर यसको बदला मैले के पाउँछ?
फकाइ
एक प्लेट मोमो पनि आउँदैन जाब 50ले त।
अब त आउँछ होला नि।
चिकन मोमो त आउँदैन होला, बाफ मोमोसम्म आउँछ।
के भयो त नि, मोमो त मोमो हो, जुन खाइने हुँदैन।
त्यो त भइहाल्छ।
अनि अब भन त के भन्छस् पर्सि हजुरआमालाई?
हजुरआमा कुशलसँगै बस्नुपर्छ भनिदिन्छु।
गुड,
लु त्यसो भए म चाहिँ मामा खान जान्छु।
हुन्छ। हरेक मान्छे बिक्छन् यार, कोही 50मा, कोही 100मा, कोही हजारमा। हजारमा नबिकेकाहरू लाखमा बिक्छन्। जो लाखमा पनि बिक्दैन तिनीहरूलाई तिमी असल छौ भनिदिनुपर्छ, प्रशंसामा बिक्छन्।
ल मितिनी पनि यही हुनुहुँदो रहेछ, राम्रै भयो।
अर्कैको मितिनलाई आँखा लाउन पाएपछि राम्रो भइहाल्छ नि तँलाई। मितिन तपाईँ मेरो पछि आउनु त।
कस्तो कुरा गर्छ क्या यो, तेरो मितिनी मेरो मितिनी होइन। अब काम नपाएर म आफ्नै मितिनीलाई आँखा लाउँछु, पाप लाग्छ पाप मलाई, बुझिस्?
अब चाहिँ मलाई विश्वास लाग्यो। आउनु मितिनी यतै।
सुन्न पक्षी, पर्सि तर मितिनी हाम्रो घर आएर हजुरआमा सैनसँगै बस्नुपर्छ भन्दैन है।
किन र मिज्यू?
त्यो कुशल गदासँग मेरो झगडा पऱ्यो नि, त्यही भएर।
आफ्नै भाइसँग झगडा गर्छस् तँ अब मेरो हातबाट मरिस्।
भाइ भनेर हुन्छ, तँभन्दा नि बलियो छ, त्यसले नि मलाई कुट्यो। अब तपाईँ आफै भन्नु त मितिनी, त्यस्तो दाइ कुटुवासँग म बस्छु?
अपुइ ठिकै भन्नुभयो त, त्यस्तो दाइ कुट्नेसँग किन बस्नु पर्यो? बरु ठिक गर्नुभयो मिज्यू, पर्दैन त्यस्तो दाइ मारासँग बस्नलाई।
हास मितिनी, त्यही भएर मैले त्यो कुशल गदासँग छुटिने निर्णय गरेँ।
अब जे भए पनि घरको जेठो बाठो नाति भनेको मै हो, हजुरआमाको जिम्मेवारी त मैले लिनु पर्यो नि, होइन र? त्यसो भए हजुरआमा सैनसँगै बस्नुपर्छ भन्नुपर्छ है तपाईँहरू दुईजनाले नै।
आमा भनिहाल्छौ नि है मितिनी।
आमामा कति काम गर्नुभएको तपाईँले। एकछिन यो समाउनु त, म बोकिदिन्छु। ल्याउनु ल्याउनु बिचरा। आया भित्र राखिदिन्छ है। भाइ
तँ गदालाई पनि सहयोग गर्न आउँदो रहेछ होइन त?
के कुरा गर्नुभएको काका, म जति सहयोग गर्ने मान्छे कोही छ र भने यो गाउँमा? तपाईँ यति धेरै काम गर्नुहुन्छ, त्यत्रो भारी बोक्नुहुन्छ, काम गरेर मात्र हुन्छ भने ताकतिलो खानेकुरा खानु परेन। त्यही भएर मैले यो तपाईँको लागि ल्याइदिएको, राख्नु।
होइन, म सपना त देखिरहेको छुइनँ।
कहाँ त्यो डल्लीको कुरा गरेको, तपाईँ कुशललाई देखिरहनु भएको छ क्या? ल बिहान र बेलुका दुधमा घोलेर खाने दुईचोटि हर्लिक्स। दुध लाएर जिउमा हड्डी र दाढी बाहेक केही देख्दैन। कस्तो माया लाग्छ मलाई यो कट्टा काकाको। ल कहाँ रोइरहेको, रुनलाई पनि सुहाउनु पर्छ क्या। गुड। ल त काका म जान्छु ल,
हस् बाबु,
जान्छु ल।
हुन्छ।
तपाईँ राम्रोसँग बस्नु है, खाँदै गर्नु।
धन्य नमान, हजुरआमा तैँसँग बस्नुपर्छ भनिदिन्छु म।
Thank you.
के भएको हजुरआमा यस्तो?
दशा लागेको। स्याललाई दशा लाग्यो भने सहर पस्छ, परिवारलाई दशा लाग्यो भने भाइ भाइ झगडा गर्छन्।
दशा लाग्यो भने के हुन्छ हजुरआमा?
देखिनस्, दाजुभाइ झगडा गर्छन्।
आमा, दशा लाग्यो भने झगडा पर्छ, झगडा पर्यो भने दशा लाग्छ। अनि दशा भनेको चाहिँ के हो? भेट्न पनि दाँत झारिदिन्थे।
ह्या मितिनी पनि कस्तो कुरा गर्नुहुन्छ, बरु दुईजनालाई कसरी मिलाउने त्यो बारेमा चाहिँ सोचौँ न।
मिल्दैनन् तिनीहरू, बरु छुट्टिएकै राम्रो।
त्यस्तो नभन्नु न हजुरआमा, कुशललाई के गर्न त आउँदैन।
नआइसिक्छ नि, लभ गर्न आउनेले केही गर्न आउँदैन भनेर हामी पत्याउँछौँ होइन मितिनी?
हो कि दिदी, लभ गर्नु त मैले सिकाएको उसलाई।
ल ल, लभ मात्रै होइन, सब गर्न सिकाऊ।
त्यसो भए हजुर कोसँग बस्नुहुन्छ त?
गाउँलेले जोसँग भन्छन् उसैसँग बस्छु।
कुशलसँग त हुँदैन हजुरआमा, तपाईँ त सैनसँगै बस्नुपर्छ।
त्यही त, मलाई पनि त्यो मान्छेले जिम्मेवारी बुझेको छ जस्तो चाहिँ लाग्दैन है।
तपाईँहरूले ठिकै भन्नुभयो, ऊ खासै व्यवहारिक छ जस्तो मलाई पनि लाग्दैन। तपाईँ सैन दाइसँगै बस्नु, मेरो पनि समर्थन त्यही नै छ।
ल केटाहरू कहाँ गयो भने त यहाँ बसेर मोमो बजाइरहेको रहेछन् यार।
भोक लागेको बेला मोमो नबजाएर तँलाई बजाउँ त।
बजा न त बजा, म बज्न तयार छु। अरे यार तिमीहरू त मेरो जिग्री हो नि यार, तिमीहरूले जे गरे पनि म सहन्छु।
देखेछ ओडे, साथी भनेको यस्तो हुनुपर्छ। I love you मेरो दोस्त।
I love you too च्याङ्बा। साँच्ची तिमीहरूसँग एउटा कुरा गर्नु थियो।
त्यो कुशलसँग झगडा गरेको कुरा त होला नि होइन?
तैँले कसरी थाहा पाइस्?
अघि नै कुशलले सबै भनिसक्यो नि।
हेर्न त्यो गधा मसँग झगडा गरेर छुटिन्छु रे, त्यसलाई मैले के कमी गरेको थिएँ भन् त आफै?
अब हामीलाई के थाहा त, तै भन्न।
केही कुराको कमी गरेको थिइनँ, त्यसका हरेक इच्छा र चाहनाहरू पुरा गरिदिन्थेँ। दुध माग्दा दुध दिन्थेँ, मुत माग्दा मुत दिन्थेँ। मेरो मतलब बुझ्यो होइन, केही कुरामा नि नाइ भन्दिनँ थिएँ भने। त्यस्तरी हुर्काएको भाइ जब एउटा मुढाको लागि मसँग छुटिन्छु रे। ठिकै छ छुटियोस्, मलाई केही मतलब छैन, तर ती मेरी बुढी हजुरआमालाई मैसँग राख्छु, मैसँग राख्न पाउनुपर्छ नि होइन र? त्यसो भए पर्सि मेरो घरमा आएर हजुरआमा सैनसँगै बस्नुपर्छ भनेर भन्ने हो है। Thank you यार। ल त्यसो भए म अहिले जान्छु ल।
साँच्चै हजुरआमा कोसँग बस्नुपर्छ भन्छौ रे?
कुशलसँग।
कुशलसँग होइन भने सहिनसँग। सहिनसँग।
नाइ, हामी त कुशलसँगै भन्छौँ।
किन?
किनकि हामीले खाएको मोमोको पैसा कुशलले तिर्या हो, होइन कुशल?
अब नुनको सोच त गर्नै पर्यो नि, के कसो होइन?
कस्तो छ क्या कुशल गधा, आफ्नो सोझो राम जस्तो दाइसँग झगडा गर्छ। मलाई त फिट्टिकै मन पर्दैन। अझ हजुरआमा पनि उहीसँग राख्नुपर्ने रे। बुझ्नुभयो दिदी, हजुरआमा जसरी हुन्छ हामीले सहिन दाइसँग राख्नुपर्छ। त्यो कुशलको मलाई केही विश्वास लाग्दैन, काहीँ नभएको नकचरो।
जानु। आमामामा, आज मेरो जानुलाई कस्तो ब्युटिफुल देखेको छ भने।
तिमी धेरै नकराउ है।
ल साँच्चै हो क्या, मेरो त्यो हजुरआमाको कसम, तिमीले आज यिनीहरू भन्दा नि कस्तो राम्रो देखेको छ। अनि थाहा छ म त कति भाग्यमानी हो क्या, यस्तो राम्रो ब्युटिफुल गर्लफ्रेन्ड पाउँदाखेरि।
जाऊ झुटुवा।
साँच्चै भनेको क्या, म हजुरआमाको कति झुटो कसम खान्छु र। तिमीलाई एउटा कुरा भनौँ, मैले तिमीलाई कति धेरै दुःख दिएको छु है, तर तिमीले मेरो एकचोटि पनि साथ छोडेको छैनौ र मलाई विश्वास छ तिमी मेरो साथ कहिले पनि छोड्ने छैनौ। र आज समय आएको छ मेरो जानु कति असल छ भन्ने कुरा दुनियाँलाई देखाउने।
दिदी, मलाई लाग्छ कि हजुरआमा कुशलसँगै बस्नुपर्छ।
ठाउँको ठाउँ पार्टी चेन्ज।
मितिनी, यसैलाई भन्छ राजनीति भनेर।
खबरदार, बोली फेर्न पाइँदैन।
अनि के म बोयफ्रेन्ड फेर्नु त?
काम नलाग्ने चिज फेरेकै राम्रो।
त्यसो भए पहिला तपाईँ आफ्नो त्यो नाक फेर्नु, अनुहारमा सुगाको मुख जोडे जस्तो छ।
मेरो मितिनीको यति राम्रो नाकलाई सुगाको मुख टाँसे जस्तो भन्छौ?
भन्छु। अनि मेरो बोयफ्रेन्डलाई चाहिँ किन काम नलाग्ने चिज भनेको त?
अघि त आफैले त्यो कुशल कामै नलाग्ने छ भने होइन?
अरूकोलाई पो काम नलाग्ने छ भनेको त, मलाई त काम लागिहाल्छ नि।
दुई जिब्रे।
ल हेर्नु, एउटा आँखा कि दुईटा छ कि आँखा मलाई त लागेको छ।
जाउँ हिँड्ने मितिनी, यस्ताको मुख लाग्नु हुँदैन।
ओइ पक्षीको मितिनी, कस्ताको चाहिँ मुख लाग्छौ? मिस नेपालको भ्यागुती। कसले भ्यागुती भनेको?
तपाईँको मितिनीलाई, र तपाईँ चाहिँ भ्यागुतीको मितिनी।
यसले मलाई भ्यागुती भन्यो। पक् म सहिनलाई भनिदिन्छु।
तपाईँहरूलाई थाहा छँदैछ होला यहाँ किन आएको भन्ने कुरा।
थाहा छ, कुशलले मोमो खान दिएर।
जसले जे खान दिएर आएको भए पनि अब यिनीहरू दुवैजना मसँग नबस्ने रे। तर दुवैजनालाई मै चाहिन्छ अरे। म कोसँग बसौँ तपाईँहरूले निर्णय गरिदिनु।
हो, तपाईँहरू सबैले निर्णय गरिदिनु पर्यो र मलाई विश्वास छ तपाईँ सत्यको साथ दिनुहुन्छ भनेर। तपाईँहरूलाई थाहा छ म यो दाइलाई कति माया र सम्मान गर्थेँ, तर यसले मलाई लात हान्यो, लात।
अब 2 किलोको हातलाई लात सम्झिन्छ सोने, मेरो के गल्ती?
देख्नुभयो त नाटक?
देख्नुभयो त नौटंकी?
अरू कुरा त छोडिदिनुहोस्, त्यो मुढा छ नि बस्ने मुढा, जति बेला नि आफ्नै पछाडि टाँसेर बस्छ।
फेभिकलले लगाएको जस्तो हामी चाहिँ बस्नु नपाउने हो।
घरमा अरू मुढा छैन, मै बसेको मुढा ताक्नुपर्छ तँलाई।
मुढा हो त्यो मुढा, पालै पालो गरेर बस्नुपर्छ, बुझ्नुभयो?
तँ दाइ कि म दाइ? त्यही पनि साझा बसो हो त्यो पालै पालो चढ्नलाई।
म मेरो दाइको घोर विरोध गर्छु।
काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ।
खुब मान्छे हँसाएर ठुलो काम गरे होला भन्ठाने होला होइन? जोकर
भन्ठान्छु त, तैँले जस्तो अर्काको छोराछोरी रुवाएको छैन त, त्यो पनि चिमोटी चिमोटी।
अनि कागबुती ल्याएर त रुनु पनि पऱ्यो नि। हामीसँग त्यहाँ झगडा गर्ने। अनि त्यो पल्लो गाउँको केटो छ नि, त्यसलाई चाहिँ के भन्दो रहेछ थाहा छ? म मेरो घर परिवारलाई एकदमै माया गर्छु रे। नाटक, नाटक, नाटकै हो, नाटकै हो।
अनि के म तिनीहरूसँग अब कुस्ती खेल्न जाउँ? नौटङ्की, नौटङ्की नै हो।
नाटक, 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 नाटकै हो यो, नाटकै हो, नाटक हो, नौटंकी नै हो, नौटंकी हो, नौटंकी हो, नाटक, नाटक, नाटक,
नौटङ्की, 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 नौटङ्की नै हो, नौटङ्की नै हो, नौटङ्की नै हो, नाटकै हो, नाटकै हो, नौटङ्की नै हो, नौटङ्की नै हो, नौटङ्की नै हो, नौटङ्की नै हो।
नाटक, नाटक,
चुप लाग, नाटक र नौटङ्कीहरू। बरु तिमीहरू नाटक खेल्न जाऊ, कमसेकम नाटक खेल्यौ भने कलाकार त भइन्छ। तिमीहरू कति स्वार्थी छौ है। पल्लो गाउँको मान्छेले हाम्रो खेत हडपिसक्यो, तिमीहरूलाई कुनै वास्ता छैन, अहिलेसम्म फर्काउन सकेको छैन। जब आफ्नै घरको एउटा मुढाको लागि यो हामथाप किन? मैले थाहा पाएँ तिमीहरूले यो घरलाई माया गर्दैन रहेछौ, आफूले आफैलाई माया गर्दो रहेछौ। यो घरलाई माया गर्न त नि विशाल हृदय चाहिन्छ, बुझ्यौ? तर तिमीहरूमा यो विशाल हृदय खोइ कहाँ छ? म जोसँग बसे घरको अधिकार उसैको हुन्छ भनेर तिमीहरूले यत्रो गाउँले भेला पार्न सक्यौ, तर हाम्रो खेत पल्लो गाउँको मान्छेले हडपेको छ, त्यसको लागि तिमीहरूले गाउँलेहरू जम्मा पारेर कुरा गर्न जान सक्यौ? सकेनौ होइन? फेरि आफ्नो स्वार्थको लागि यत्रो झगडा किन? संसारमा हामी नेपाली मिलनसार भनेर चिनिन्छौँ, के यसरी नै झगडा गरेर हामी मिलनसार भनेर चिनिएको हो? बिन्ती छ बाबु, आफ्नो यो क्षणिक स्वार्थको लागि तिमीहरूले यो घरलाई बर्बाद नगर। आफ्नो घरै छैन भने हाम्रो के अस्तित्व रहन्छ? त्यसैले तिमीहरूले यसरी आफ्नो स्वार्थको लागि लडाइँ नगर।
हामीलाई माफ गरिदिनुहोस् हजुरआमा, हाम्रो त गल्ती भयो।
मैले तिमीहरूलाई माफ गरेँ।
ओइ, कसरी बाबुजी भनेको?
डुब्ला डुब्लाएर
अपुइ के भन्नुभयो?
रोलिङ।
यसरी हामी मिलनसार हुन सकेनौँ होइन? के छ?
रोल।
कसरी सोचिस् हजुरआमा सैनसँग नबसेर मसँग बस्छ भनेर?
ला बिर्से। त्यही त, मलाई पनि त्यो मान्छेले जिम्मेवारी बुझेको छ जस्तो लाग्दैन।
मेरो मितिनीको नाकलाई सुगाको ठुट भन्छ।
के गर्छ यो? ए बचाऊ!
नाटक हो, नाटक।
यो नौटंकी नै हो, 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 नौटंकी, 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 नाटक,
नाटक नै हो, नाटक हो, नाटक हो, नाटक, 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 नाटक।